भिडियो चाहिँ त्यो भिडियो हैन आमाको बारेमा भन्दै थिएँ मैले। त्यति बेला अलि डिस्टर्ब भयो, अलि साथीहरू आयो हैन, अलि डिस्टर्ब भयो भनेर त्यति बेला बन्द गरिदिएँ। अब स्टार्ट गरेको छु। यो ब्लगमा तपाईहरू आमाको बारेमा सुन्नुहुन्छ हैन। आमाको बारेमा भन्दाखेरि हैन मैले आशा दिदीलाई भनिदिएको थिएँ, शङ्कर दाजुलाई पनि भनिदिएको छु। शङ्कर दाजु मेरो ठुलो दाजु हो, मभन्दा सानो, मभन्दा ठुलो र शङ्कर दाजुभन्दा दुईटै दिदी ठुलो हो र म सानो, एउटा सानो बहिनी छ र मेरो चाहिँ त्यही हो मेन तपाईँको हैन के भन्छ अरे शङ्कर दाजुको हैन बिहे भएको छ तपाईँको के भन्छ अरे भाङा। अनि मेरो बहिनीको चाहिँ हैन नोकैलवा दिपेन्द्र ठाकुरसँग। र मेरो भान्जाको नाम यो शिवांश हो। ल गाइज, यो चाहिँ शिवांश। खै त शिवांश? शिवांश मेरो जान हो, यही जान हो मेरो जान, जिगरको टुक्रा। र यो आयुष आशिक हो, यो आशिक भतिज, आशिक यो भतिज मेरो जान जिगरको टुक्रा, यो शिवांश, शिवांश राजा। र त्यसमा भन्दाखेरि त्यही बहिनीको चाहिँ बिहे भएको छ नोकैलवा दिपेन्द्रसँग, दिपेन्द्र ठाकुरसँग। र मेरो भान्जाको नाम चाहिँ रियानु हो, रियानु ठाकुर। र अर्को चाहिँ अर्को छैनन्, अब हुनेवाला छन् यही केही महिनामा। र अर्को भन्दाखेरि तपाईँहरू माझ म अब भने म माया गर्नुपर्छ आमालाई भनेको एउटा आफ्नो जन्म दिने आमा हो, आमालाई माया गर्नुपर्छ। र अर्को आमा भनेको तपाईँ जोसँग बिहे गर्नुभयो, जोसँग बिहे होस् त्यो आमा नै आमा हुन्छ। मेन आमा भनेको त्यो जन्म दिनु र त्यो आमा आफ्नो आमा हुन्छ के, आफ्नो छोरी जस्तो, आफै छोरी जस्तो मान्छन् आमाहरू के। त्यो आमा मेन आमा त्यही हो, मेन आमा भनेको त्यही हो। तपाईँहरूको दुःख बुझिन्छन्, कष्ट बुझिन्छन्, किनभने हैन तपाईँहरू बिच म भन्छु हैन तपाईँहरूलाई के भन्छ अरे उसको उनीलाई आमालाई हैन छोरीको तलास हुन्छ, किनभने छोरीहरू बिहे गरिसकेका हुन्छ, यताउता गइसकेका हुन्छ र बिहे गर्छन् हैन। त्यही भएर आमालाई माया चाहिन्छ, अलि प्रेम चाहिन्छन्। त्यही भएर हैन त्यसलाई माया गर्नुपर्छ। आफ्नो पुतौलाई, आफ्नोलाई माया गर्नुपर्छ हो। र अर्को कुरा भन्दाखेरि र आमा भनेको त्यही हो। र आमा चाहिँ मलाई कति माया गर्छन्, कति गर्दैनन्, सबै मान्छेलाई गरिरहेछन्। त्यो त आफ्नो आफ्नो जन्म दिने बच्चालाई सबै माया गरिहाल्छन्, जसरी भए नि माया त गरिहाल्छ नै। आफ्नो आमा भएपछि त बेग्लै कुरा, छुट्टै कुलै कुरा कुरै भएको। तर मेरो आमा चाहिँ मेन, मेरो आमा चाहिँ पढाइमा पनि हैन म जे भन्दाखेरि नै पहिल्यै भनिदिन्छ के। लगभग आजभन्दा हैन म हुर्किनु बेला नै लगभग म सानै थिएँ छँदाखेरि जहिलेबाट के अकिल ज्ञान भयो भन्दाखेरि तहिलेबाट नै मेरो आमा भन्छन् मलाई नै नै यो गर्दैन, यो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। त्यही भएर म बोर्डिङमा नाउँ लेखाउँदा पनि हैन म पढ्न जाँदाखेरि नै मेरो आमा पनि झगडा भयो, आमालाई पनि धेरै झगडा भयो आमासँग। र आमाले त्यही भएर मलाई भन्दै थियो नपढ्न नजा, यतै बस, घरमै पैसा छैन, ऊ छ, धेरै गाह्रो छ अहिले, त्यस्तो छ यस्तो छ भन्दाखेरि म मानेन। अहिले पनि यस्तै छ अवस्था, अहिले पनि म कुरा मान्नेवाला छैनन् कहिले पनि जिन्दगीमा हैन। भनिदिनु कि तपाईँले जे भन्नु हैन म मानिहाल्छु भनेर म मान्नेवाला छैन ल।
जसरी भए नि म किसानी गरेरै छाड्छु, जसरी भए नि किसान बनेरै छाड्छु र देखाउने छु तपाईँहरूमाझ किसानी रोक्नु। किसानको मेन कहिले म किसान कहिले बनिहाल्थेँ, लगभग म भनौँ नि 8-9 महिना पहिला नै बनिहाल्थेँ लगभग, मेरो एक्सिडेन्ट हुनुभन्दा पहिला। मैले 9-10 महिना त भैँसी चरायो। कहाँ किसान मान्छे अब के गर्छन् र, भैँसी चराउँदैनन्, बाख्रा चराउँदैनन्, बाख्रा पाल्दैनन्, भैँसी पाल्दैनन्, अनि किसानी गर्दैनन् त के गर्छन् किसानले? त्यही हो, यस्तै गर्नुपर्छ। अब म 9 महिना भैँसी चरायो। अनि सानोमा छँदाखेरि त नपढ्नु बेला त भैँसी नै चरायो, हुर्कुनु बेला भैँसी नै चरायो गाउँमा। के अरे नन्टुन, लटुवा, लट्टु भैया, नन्टुन भैया सबैहरू सबैसँग चरायो। यो के भन्छ अरे विनय दादा धेरै थियो, उनको दादा, अझै उनको दादा चुढा दादा सबै थियो के गाउँको धेरै गाउँको कुरै अब टोलाको कुरै म भन्छु, अर्को दिन भन्छु तपाईँहरूमाझ। तर मेन कुरा तपाईँहरूलाई त्यही हो। मेन अहिले पनि मानिरहेछन् आमा मेरो। त्यही एक्सिडेन्ट हुनु बेला नै त्यति मानिरहेछन्, पहिला जति मान्नुहुन्थ्यो हो। तर पनि तर मेरो नजरमा होइन, के भन्छ अरे आमा भनेको त्यही भगवान् नै हो। जो भन्नु तपाईँहरू जे भन्नु होइन,